नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ प्रमुख समाचारबाट। मुलुकभर एकै दिन 10,258 जनामा कोरोना पुष्टि, 562 जना निको। तीनमेतिरे गाउँपालिका बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न। गाउँपालिकाका प्रमुखहरूबीच अनुभव आदान प्रदान। गुल्मीमा थप 35 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 60 जना पुग्यो। र दुई विभागीय टोली प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा उपाधिका लागि एपीएफ र पुलिस भिड्ने।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 10,258 जनामा कोरोना पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरेर 22,828 जनाको नमुना परीक्षण गर्दा 44.93% अर्थात् 10,258 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 562 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,17,547 जना पुगेको छ। यस्तै थप एकजना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,024 जना पुगेको छ। अहिले नेपालमा 39,044 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 2,13,148 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। गुल्मीमा केही दिन पहिले शून्यको अवस्थामा रहेको कोरोना संक्रमण दर पछिल्लो 3-4 दिन यता ह्वात्तै बढेको छ। पछिल्लो 24 घण्टामा मात्रै गुल्मीमा थप 35 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। एन्टिजेन विधिबाट गरिएको परीक्षणको क्रममा 34 जना र पीसीआर विधिबाट गरिएको परीक्षणको क्रममा थप 1 जनामा कोरोना पुष्टि भएको हो। परीक्षणको क्रममा जिल्लाको कालीगण्डकी गाउँपालिकामा 11 जना, छत्रकोट गाउँपालिकामा 8 जना, रेसुङ्गा नगरपालिकामा 6 जना, सत्यौती गाउँपालिकामा 4 जना, रुरुक्षेत्र गाउँपालिकामा 3 जना, धुरकोट गाउँपालिका, चन्द्रकोट गाउँपालिका र इस्मा गाउँपालिकामा क्रमशः 1-1 जना गरी 35 जनामा कोरोना देखिएको हो। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 60 जना पुगेको छ। जिल्लामा हालसम्म संक्रमित हुनेको संख्या 6,955 पुगेको छ भने 6,798 जना निको भएका छन्, जसमध्ये 97 जनाले ज्यान गुमाएका छन्। गुल्मी जिल्लाको धुरकोट गाउँपालिकामा तीन मितेरी गाउँपालिका बीच अन्तर्क्रिया तथा अनुभव आदान प्रदान गरिएको छ। धुरकोट गाउँपालिकाको आयोजनामा बागलुङको ताराखोला गाउँपालिका र तनहुको बन्दीपुर गाउँपालिका मितेरी गाउँपालिका बीच अन्तर्क्रिया तथा अनुभव आदान प्रदान गरिएको हो। एक रिपोर्ट।
गुल्मी जिल्लाको धुरकोट गाउँपालिकामा आयोजित अनुभव आदान प्रदानमा गाउँपालिकाका प्रमुखहरूले आआफ्नो क्षेत्रमा भए गरेका कामहरूको बारेमा चर्चा गर्नुभएको थियो। धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले आफ्नो कार्यकालमा गरेका कामहरूको चर्चा गर्दै पालिकाको मुख्य उद्देश्य पूर्वाधार निर्माण, कृषि, पशुपालन, आन्तरिक पर्यटन र घरेलु उद्योगमा जोड रहेको बताउनुभयो।
धुरकोट गाउँपालिका भन्दा बित्तिकै गुल्मी जिल्लामा शिक्षाको हिसाबले चाहिँ हामी अलि अगाडि छौँ। गुल्मी जिल्लाको पहिलो एसएलसी दिने व्यक्ति यो हाम्रो हिमालय मावि पारी छ, माध्यमिक विद्यालय गुल्मी जिल्लामा 4वटा माध्यमिक विद्यालय हुँदा पश्चिम गुल्मीको माध्यमिक विद्यालय पनि यहीँ, तर चाहिँ यहाँको भौतिक विकास चाहिँ धेरै पछाडि थियो।
शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार र पर्यटन जस्ता महत्त्वपूर्ण क्षेत्रमा सिकाई अनुभवलाई आदान प्रदान गर्ने उद्देश्यले मितेरी सम्बन्ध कायम गरिएको थियो। बागलुङ जिल्लाको ताराखोला गाउँपालिकाको तर्फबाट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश घरती मगरले ताराखोला गाउँपालिकाको मुख्य उद्देश्य अर्गानिक कृषि उत्पादनमा जोड रहेको बताउनुभयो।
हामीले कृषि क्षेत्रमा विशेष गरेर चाहिँ तारखोला गाउँपालिका अर्ग्यानिक एउटा चाहिँ कृषि उपजको रूपमा चाहिँ रहेको छ र तारखोला गाउँपालिकामा अधिकांश घरहरूमा चाहिँ भैँसी र चाहिँ बाख्राहरू चाहिँ पाल्ने चाहिँ चलन छ।
तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाको तर्फबाट गाउँपालिकाका अध्यक्ष पूर्ण सिंह थापाले बन्दीपुरको मुख्य उद्देश्य पर्यटकीय क्षेत्र विस्तार, आन्तरिक पर्यटनको प्रवर्धन, कृषि पशुपालनमा जोड, बाख्रा पकेट क्षेत्र लगायत रहेको बताउनुभयो। उहाँले पालिका दुधमा आत्मनिर्भर रहेको दावी गर्नुभयो।
अब हाम्रो बन्दीपुर चाहिँ यो पशुपालनमा अलिकति अगाडि छ, गण्डकी प्रदेशमै अगाडि छ। दुधमा आत्मनिर्भर छ, निर्यात गर्छ दुधमा। ठुल्ठुला व्यावसायिक किसानहरू हामीसँग छ। हामीले किसानहरूलाई 1 लिटर दुध बराबर 1 रुपियाँ अनुदान दिँदा पनि एउटा किसानले एक वर्षमा 1.5 लाख रुपियाँ अनुदान बुझेको पनि छ बन्दीपुरमा।
तीन मितेरी पालिकाबीच भएका नमुना कामहरूको अर्को पालिकाले सिको गर्ने उद्देश्यले अनुभव आदान प्रदान गरिएको हो। अनिल खत्री, गुल्मी।
देशभर कोरोना संक्रमण दर बढिरहेको अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने लकडाउन गर्ने अवस्थामा नभएको स्पष्ट पारेको छ। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार बसेको बैठकमा मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले मन्त्रालय बन्दाबन्दीको विरुद्धमा रहेको बताउनु भएको छ। देशमा बल्ल बल्ल अलिअलि उकालो लागेको अर्थतन्त्र फेरि नबिग्रियोस् भन्नेमा मन्त्रालय प्रष्ट रहेको उहाँले बताउनुभयो। 18 वर्ष मुनिका बालबालिकाका लागि खोप सञ्चालन गरिरहे पनि विद्यालय बन्द भएकोले व्यवस्थापन केही असहज भएको सचिव पोखरेलको भनाइ छ। केही समय पहिले शीतलहरका कारण तराईमा लगाउन नसकिएको खोप ल्याएर भक्तपुरमा लगाइएको उहाँले जानकारी दिनुभयो। अहिले खोप केन्द्रमा भइरहेको भिड व्यवस्थापनमा अरू निकायले पनि ध्यान दिनुपर्ने उहाँको जोड छ। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री भवानी प्रसाद खापुङले तीन तहको सरकारको अभ्यासमा हामी छौं भन्दै कतिपय सन्दर्भमा प्रदेश र स्थानीय तह बीचमा तालमेल नमिलेर कामले तीव्रता पाउनमा समस्या देखिएको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं।
आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, जीप पार्क, उदिनडुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एकपटक हामीलाई सम्झनुहोस्। हामी कहाँ shutter, fancy gate, fancy railing, grill, channel gate, truss लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। Proprietor Rudra Kafle, mobile number 9857074954 र 9865474954। Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, उदेनडुङ्गा, जीप पार्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वैशाखमा नै सञ्चालन हुने जनाएको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले चैतसम्म पढाइ हुने र भौतिक उपस्थितिमै वैशाखमा परीक्षा हुने बताउनुभयो। शर्माले एसईई परीक्षा खारेज हुने भनी आएका हल्लाको पछि नलाग्न पनि आग्रह गर्नुभयो। उहाँका अनुसार चैतमा परीक्षा गर्ने बोर्डको तयारी थियो, तर कोरोनाका कारण कोर्स नसकिने भएपछि वैशाखमा सारिएको हो। सरकारले 2078 सालको शैक्षिक सत्र असार 1 गते सुरु भई चैत मसान्तसम्म कायम गरेको छ। शैक्षिक सत्र मिलान गर्नकै लागि वैशाखमा परीक्षा लिने तयारी गरेको अध्यक्ष शर्माको भनाइ छ। उहाँका अनुसार यस वर्ष करिब 5 लाख परीक्षार्थीले एसईई परीक्षाका लागि फारम भरेका छन्।
दुई विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ क्लब प्रधानमन्त्री कप T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। त्रिवी मैदानमा मंगलबार भएको पहिलो सेमी फाइनलमा पुलिसले बागमती प्रदेशलाई 50 रनले हराउँदै फाइनलमा पुगेको हो। यस्तै दोस्रो सेमी फाइनलमा विभागीय टोली त्रिभुवन आर्मीलाई 47 रनले हराउँदै एपीएफ फाइनलमा पुगेको छ। बुधबार हुने फाइनलमा एपीएफ र पुलिस उपाधिका लागि खेल्नेछन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। मुलुकभर एकै दिन 10,258 जनामा कोरोना पुष्टि, 562 जना निको। तिनमेतिरे गाउँपालिका बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न, गाउँपालिकाका प्रमुखहरूबीच अनुभव आदान प्रदान। गुल्मीमा थप 35 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 60 जना पुग्यो। र दुई विभागीय टोली प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा उपाधिका लागि एपीएफ र पुलिस भिड्ने। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ, तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।